देशको लागि सिन्को समेत नभाँच्नेहरू आज सत्तामा पुग्न भ्याए, मन्त्री बन्न भ्याए, चिल्ला गाडीहरूमा हुइकिन थाले। तर दुःखको कुरा कहाँनिर छ भने जेन्जीको आन्दोलनको क्रममा घाइते भएका र शहीद भएका युवाहरूले अझसम्म न्याय पाउन सकिरहेका छैनन्। देशको सिङ्गो सिस्टम आफ्नो हातमा हुँदा समेत भदौ 23 गते स्कुल ड्रेसमा राज्यको तातो गोली खाएर शहीद र घाइते भएका युवाहरूले अझैसम्म न्याय पाउन सकेका छैनन्। ती व्यक्तिहरूको दोषी विरुद्ध अझैसम्म सरकारले मुद्दा समेत दर्ता गर्न सकेको छैन। सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूको नामसहित फोटोसहित सार्वजनिक हुँदा पनि ती व्यक्तिहरूलाई सरकारले कानुनी दायरामा ल्याउन सकेको छैन। भदौ 23 गते विद्यार्थीहरूलाई ताकी ताकी गोली हान्न आदेश दिने व्यक्ति भन्दै रमेश लेखक र केपी ओलीको नाम सार्वजनिक गरेको छ, तर ती व्यक्तिहरूलाई अझसम्म पनि सरकारले कानुनी दायरामा ल्याउन सकेको छैन। अर्को विडम्बना र अचम्मको कुरा के छ भने चैत 15 गते पक्राउ परेका ओली र लेखक विरुद्ध अझै पनि सरकारले मुद्दा समेत दर्ता गर्न सकेको छैन। यसरी सधैँभरि एकले अर्कालाई दोष मात्रै लगाइरहने हो कि आवश्यक प्रमाण जुटाएर कानुन अनुसार जाने हो? भोलि दोषी होलान् अथवा निर्दोष होलान्, त्यो कानुनी पाटो भयो। ती व्यक्तिहरूलाई कानुनी दायरामा ल्यायोस्, दोषी ठहरेका व्यक्तिहरू विरुद्ध मुद्दा दर्ता होस्, शहीद भएका युवाहरूलाई न्याय दियोस्, घाइते भएका युवाहरूलाई उचित सम्मान र राहतको व्यवस्था गरोस्। धन्यवाद।